दोस्रो बेन्चतिर बस्ने केटीहरू अलिक पछाडि बस्न थालिसकेका थिए, हामीभन्दा ठ्याक्कै दुई बेन्च अगाडि। केटीहरू केही स्टेप पछाडि सरेकाले किरण र म पनि एक स्टेप अगाडि सर्यौँ। अब हामी लास्ट बेन्चर होइन, सेकेन्ड लास्ट बेन्चरमा पुग्यौँ। यसरी पछाडि सरेका केटीहरू बेला बेलामा पछाडि बोलिरहेका हामीतिर पल्याकपुलुक हेरिरहन्थे। तीनजना केटी हाम्रोभन्दा ठ्याक्कै अघिल्लो बेन्चमा बस्न थालेका थिए। हामी अघिल्लो बेन्चमा सरेका कारण उनीहरूसँग सम्बन्ध बढाउने चाहना नै हो र सम्भवतः उनीहरूलाई पनि सायद त्यही चाहना थियो। यस्तोमा किरण निकै स्याल थियो। केटी भनेपछि हुरुक्कै हुन्थ्यो। छोटो समयमै म किरणका स्वभावप्रति परिचित भएको थिएँ। उसित बढ्दै गइरहेको मित्रताबाट ऊभित्रको पत्र पत्र उकिँदै जान थालेको थियो। तर म भने अन्तर्मुखी स्वभावका कारण ऊ जतिको उकिन पनि सकिनँ। किरण अलिक ठुलै आवाजमा बोल्थ्यो। केही हाँस्ने कुरा भयो भने ऊ अलिक ठुलै आवाजमा हाँस्थ्यो। भलै त्यो कुरा जति ठुलो आवाजका साथ हाँस्न लायकको हुँदैन थियो। सायद ऊ अगाडि बसेका केटीहरूको ध्यान आफूतिर तान्न चाहन्थ्यो। केटीहरू पनि उसको त्यस किसिमको अस्वाभाविक लाग्ने हाँसो सुनेर पछाल्लातिर हेरिरहन्थे। किरण नाकका पोरा फुलाउँदै मतिर हेर्थ्यो। म भने उसको त्यो क्रियाकलाप देखेर अलिक लाज मान्थेँ। उसलाई हेरेर अगाडि फर्केपछि मसिनो स्वरमा भन्थे, कत्रो स्वर हो, कत्रो स्वरले हाँसेको।
काजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
यसबाट बुझिन्थ्यो केटीहरू ध्यान दिइरहेका थिए। उनीहरू मध्येकै कोही कोही त चाहिने भन्दा बढ्दै अगाडि पछाडि दायाँ बायाँ यताउति पल्याकपुलुक हेरिरहन्थे। कोही केटीले पल्याकपुलुक वरपर हेरेको देखेपछि किरणलाई काम पुगिहाल्थ्यो। ऊ अलिक सुस्त गतिमा हलुका लयका साथ त्यस केटीहरूलाई जिस्काउने हिसाबले भनिदिन्थ्यो, के हो, कतातिर हो नजर, हँ? केटी पछाडि फर्केर किरणलाई आँखा तारेर हेर्थे। यता किरण फेरि ऊ पूर्ववत शैलीमा नै जिस्काइरहेकै लयमा पछाडि फर्केर भनिदिन्थ्यो, आबुई डर लाग्यो हौ। दुई कक्षा बीचको समयमा धेरै साथीहरू घाम ताप्न बाहिर निस्कन्थे, तर किरण भने अगाडिका केटीहरू उठेर बाहिर नगएसम्म कक्षामै बसिरहन रुचाउँथ्यो। यसै कारण घाम ताप्ने समयमा पछिल्ला दिनहरूमा केही कमी आउन थालेको थियो। अगाडिका केटीहरू नहिँडेसम्म किरण क्लासमै बसिरहन्थ्यो। म पनि व्यर्थै एक्लै किन उठेर जान्थेँ र? यद्यपि किरण बाहेक अरू साथीहरूसित पनि बोलचाल सुरु भइसकेको थियो। यसलाई यसरी एक्लै छोडेर हिँड्नु उसँगको मित्रता निष्ठा विरुद्धको काम झैँ लाग्थ्यो। बरु मनमा नै ती केटीहरू चाहिँ यहाँबाट जुरुक्कै उठेर गइहाले पनि हुन्थ्यो भन्ने झैँ लाग्थ्यो। तर ती पनि हतपत उठ्दैनथे। लाग्थ्यो तिनीहरू पनि हामी उठेर जाने प्रतीक्षामा छन्। यसरी धेरै समय हामी घाम ताप्नबाट वञ्चित भयौँ। तर एक दिन त अति नै भयो भन्दै जुरुक्क उठेर हिँडिदिएँ। किरण पनि पछि पछि आयो। केही बेरपछि ती केटीहरू पनि कमिलाका ताती झैँ आइरहेको चौरनेरको इँटाको बारबाट उभिरहँदा मैले देखेँ। रोक्न खोज्दा खोज्दै पनि हाँसो फुत्किहाल्यो। जहाँ चाहिँ हाबेर भागेको हुँ कि झैँ उसले मलाई सोध्यो, क्या यार, किन यसरी उठेर हिँडेको? हुँदो नखाँदो, मैले भने, के फाइदा जाडोमा घुँडा कक्र्याएर बस्नुको? क्या भ्याउ दिइरहेथे मलाई? अहिलेसम्म एक शब्द बोल्न सके होइन, मैले पनि भनिदिएँ। सुरुमै एकैचोटि बोलेर के मजा आओस्, आँखी भौँ नचाउँदै किरणले भन्यो। यस्तो सम्बन्ध त बिस्तारै बढाउनु पो मजा छ, उसले थप्यो। प्रेम र जुवा उस्तै हो साथी। फलास खेल्दा एकैचोटि तीनवटै पत्ती देखाइदियो भने के मजा हुन्छ? हुन्छ त मजा, हुन्न नि। बिस्तारै एक एक पत्ती देखाउँदै धुकधुकी बढाउँदै खेल्नुको मजा अत्यन्तै रमाइलो हुन्छ। प्रेम पनि झ्यापझुप गरिहाल्यो अनि सकिहाल्यो, के मजा हुन्छ।
India's most beloved Diamond Music present.
यसो त यो जाडोभरि घाम तापौँ अनि बिस्तारै गर्मीमा गरौँला नि त प्रेम, भइहाल्छ नि, उसले आफ्नो आवाज साबिकभन्दा ठुलो बनाएर भन्यो। अर्कैले उछिट्याइदियो भने नि? म हाँसो मात्र हाँसिरहेँ, केही बोलिनँ। उसको कुरा जायज पनि थियो। उसै त कक्षामा 33% मात्र केटीहरू थिए। त्यसमध्ये पनि फर्स्ट बेन्च पढन्ते केटीहरूलाई हेर्नु पनि पाप हो झैँ सोच्थे। त्यहाँमाथि तिनीहरूको सौन्दर्य सायदै कसैलाई आकर्षित गराउने खालको होस्। अनि यस्तोमा बाँकी रहेका केही राम्रा केटी पट्याउने होड केटाहरूमा रहनु स्वाभाविकै त थियो नि। केही बेरपछि उसलाई सोधेँ, साया शाक्यलाई चिन्या छ? लौ, किन नचिन्नु, तैँले चिन्या छैनस् र? यसरी भन्यो मानौ उसले साया शाक्यलाई बच्चैदेखि चिन्थ्यो। मेरो धुकधुकी फेरि बढ्यो। मैले हतपत सोधिहालेँ, को हो त साया शाक्य?
सोद्धा सायद म अलिक उत्तेजित भएको हुँदो हुँ। मेरो धुकधुकी फेरि बढ्यो। म पनि कति हुस्सु। केटीहरूप्रति विशेष चासो राख्ने भएकाले उसलाई थाहा हुनु अस्वाभाविक पनि त थिएन। तर यतिका दिनसम्म उसलाई केही कुरा भन्न नपाएकोमा यतिखेर मलाई आपसेस लागिरहेको थियो।
आँखों की मस्ती के मस्ताने हजारों हैं, मस्ताने।
हाम्रो इन्ट्रान्स टपर हो नि, उसले भन्यो। कुन केटी हो त भने? केटीहरू बसिरहेको चौरतर्फ हेर्दै उसलाई पनि हेर्न सङ्केत गरेर सोधेँ। खै, त्यो ठ्याक्कै मलाई पनि थाहा भएन। उसले मलाई सम्भावनाको खुड्किलोबाट जति छिटो माथि चढाएको थियो त्योभन्दा छिटो तरिकाले तल पनि झारिदियो। म निराश भएँ। उसले मेरो मुहार पढ्दै भन्यो, नाम सुनेर केटी मन पराइस् कि क्या हो? होइन, मैले भने। मन पराएको छस् भने भन्, पत्तो लगाइदिन्छु, ठुलो कुरै भएन। मैले उसको कुराको जवाफ दिइनँ। मेरो मौनता उसलाई त्यति चित्त बुझेन क्यार। आफै बोल्यो, क्लासमा म पत्तो लगाइदिन्छु अहिले, हिँड। म हाँस्दै गएँ। नपत्याएको? उसले भन्यो। के गरी पत्ता लगाउँछस्? प्रत्येक केटीलाई सोध्दै हिँड्छस्? अर्को पनि उपाय छ, उसले भन्यो, तर उपाय चाहिँ भनेन। क्लासभित्र गएर बेन्चमा बसेर उसले भन्यो, अब हेर्दै जा म के के गर्छु। म व्यग्र भएँ। अलिकति ठुलो स्वरमा ऊ करायो, साया, ओ साया। हामीभन्दा पछाडि बसेका तिनै केटीहरूले पछाडि फर्केर हेरे। तीमध्ये साया को हो भनेर सोध्ने मन थियो, तर सकिनँ। फेरि मन अन्तर्द्वन्द्वमा फस्यो। सम्बन्धित मान्छे एकजना भए पनि ती केटीहरूको स्वभाव बिना कारण नै पछाडि हेरिरहने भएकाले तीनजना मध्ये साया शाक्य को हो कसरी चिन्ने? एउटा ठाउँ थियो, सिधै तिनीहरूलाई सोध्ने, तिमीहरूमध्ये साया शाक्य को हो भनेर। तर त्यसको प्रयोग गर्न पनि सकिएन। हामीतिर फर्केर पल्याक पुलुक हेरिसकेपछि तत्कालै तिनीहरूले आआफ्नो मुन्टो यथास्थानमा पुर्याइसकेका थिए। अर्को दिन भगवानदास मास्केको क्लास हुँदै थियो। आफ्नो कालो न कालो अनुहार टिलिक्क सेता दाँत टल्काउँदै घरिघरि हाँस्दै बुढाले पढाइरहेका थिए। सबै विद्यार्थी लट्टिरहेका हेप्पी झैँ आफ्नो सुरमा कोही बुढाको कुरा सुनिरहेको थिएन। कसैलाई बुढाको मतलब नै थिएन र सायद बुढालाई पनि कोही विद्यार्थीको मतलब थिएन। घरिघरि केही नयाँ कुरा भने झैँ गर्थे अनि विद्यार्थी हाँसुन् कि नहाँसुन् उनी ती टलक्क टल्किएका सेता दाँत देखाएर घिचिक्क हाँसिहाल्थे। म पनि आफ्नै कल्पनाकाशमा उडिरहेको थिएँ। पुग्न पुच्छरमा कुरा सोचिरहेको थिएँ। कक्षा सकियो। बुढा हाजिरी गरेर बाहिरिए। म उनको पछि पछि लागेँ र आफैलाई थाहा भएका कुराहरू पनि सोध्न थालेँ। बुढा उत्तर दिँदै हिँडिरहेका थिए र टिचर्स रुममा पुगेर रजिस्टर टेबलमा राखे। बुढालाई thank you sir भनेर बुढा कता जान्छन् भनी हेरिरहेँ। बुढा टोयलेटतिर लाम्किए। टिचर रुम खाली थियो। उनले टेबलमा राखेको हाजिर कपी हतार हतार पल्टाएर हेरे। सायाको रोल नम्बर 10 रहेछ। म गदगद भएँ। क्लासरुमतिर गएर अर्को हाजिरीको प्रतीक्षा गर्न लागेँ। अर्को क्लास एकजना म्याडमको थियो। विद्यार्थीहरू हल्ला गर्दै थिए। उसै त म्याडमको सानो आवाज हाजिरी नसुनिने नै भयो। न आफू बसेको बेन्चबाट उठेर म्याडम उभिएको टेबलतर्फ गएँ। म्याडमले रोल नम्बर 10 भने, तर कसैले पनि प्रेजेन्ट भनेको आवाज सुनिएन। म्याडमले दोहोऱ्याइन्, तर कोही पनि बोलेन अनि अरू नम्बर बोलाउन लागिन्। मेरो सम्पूर्ण आशा निराशामा बदलियो। हल्ला धेरै भएका कारण सायद सायाले नसुनेको पनि हुन सक्छ। कुनै अर्को क्लासमा त साया को हो भनेर पत्तो लाग्ला नि भन्दै धैर्यतालाई कायम राख्दै म फर्किएँ। म्याडमको क्लास पनि सकियो। हाफ टाइम भयो। सिडिएस पछाडि क्यान्टिन भर्खर भर्खर खुलेको थियो। किरण र म त्यहाँ गएर चिया पिउँदै चुरोट तन्काउन थाल्यौँ। एकैछिनमा हामीभन्दा अगाडि बेन्चमा बस्ने केटीहरू पनि खाजा खान आए। आलु पराठा मगाएर उनीहरू बस्ने ठाउँ के हेर्दै थिए। किरणले हामी अगाडि खाली भएको कुर्सी देखाउँदै भन्यो, यता छ नि बस्ने ठाउँ। म भने लाजले भुतुक्कै भइसकेको थिएँ। केटीहरू मुस्कुराउँदै हामीतिर आए। म अवाक भएँ। तिनैजना केटीहरू निकै राम्रा। एउटी अलिक मोटी थिए, तैपनि सुन्दरतामा अरू दुईवटी भन्दा कम्ती पनि कम्ती थिएन। तिनैजना ब्लू जिन्समा थिए। मोटी केटीले कालो पछ्यौरी ओढेकी थिए। अरू दुईटीले भने स्वेटर लगाएका थिए। तिनीहरू बस्दै गर्दा पुनः अर्कोपल्ट हाँसे। हामी पनि हाँसिदियौँ। मोटीले सोधी, तिमीहरूको ब्याचलर कुन कलेजबाट हो? हामीले बताइदियौँ। उनीहरू पीके क्याम्पसबाट रहेछन्। केही फर्मल कुरा गरिसकेपछि उनीहरूको आलु पराठा टेबलमा आयो। प्लेट हामीतिर सारेर खान आग्रह गरे। नाइ नाइ भन्दा पनि मानेनन्, अलिकति चुँडेर खाइदियौँ। केही बेरपछि सोधेँ, तिमीहरूमध्ये रोल नम्बर 10 कसको हो? रोल नम्बर 10 हामीहरू मध्येबाटै हुनुपर्छ भन्ने छ र? त्यही मोटी केटीले भनी। समूहमा मोटी अलिक चल्ता पूर्जा झैँ लागिन्थ्यो। अरू दुईवटी होमा हो र होइनमा होइन मिलाउने खालका मात्र थिए। तैपनि हौ कि भनेर सोधेको नि, मतिर हेरेर मुसु मुसु हाँसिरहेकी त्यही मोटीलाई हेर्दै भने। सोध्नै नहुने कुरा सोधेँ कि क्या हो? मैले भने। मोटी केही नबोली रहस्यमय हाँसो हाँसी मात्र। उसो भए सत्य कुरा नभन्ने? आफै अघि सरेर बोले। हामीले झुट कुरा के नै बोलेका छौँ र? दुब्ली पातली केटीले आफू बेखबर भएको कृतिभाव देखाई। यसो भन्दा ऊ पनि हाँसिरहेकी थिए, गिज्याउने हाँसो। उनीहरू तिनैजना मिलेर मलाई बिरालोले मुसो खेलाए झैँ खेलाइरहेको लागिरहन्थ्यो। म त के बोलौँ के बोलौँ झैँ भएँ, तर पक्का भएँ साया तिनीहरूमध्येकै कोही थिए। त्यसपछि मलाई ठिकठाक उनीहरूसँग आँखा जुदाएर बोल्न पनि गाह्रो भयो। किरण छेउमा नभएको भए त म नर्भस भइसकेको थिएँ। अनुमान पनि गर्न सक्दिनथेँ कि म कति नर्भस भएको छु भनेर। साँच्चै नभन्ने? मैले आफूलाई थाम्नै सकिनँ र फेरि सोधेँ, रोल नम्बर पत्ता लगाउनेले मान्छेको नाम पनि पत्ता लगाउन के गाह्रो भयो? मान्छे पनि पत्ता लगाउनुहोस्, मोटीले भने। ठिकै छ, मैले लामो सुस्केर ताने। पालै पालो तिनैजनाको अनुहार हेरेँ। उनीहरू मुसु मुसु हाँसी मात्र रहेका थिए। किरणले पनि उनीहरूलाई मेरो जिज्ञासा मेटाइदिन आग्रह गर्यो, तर उनीहरू हामीसित यतिरी मात्र रहेका थिए। एउटा अर्को रिक्वेस्ट गरौँ? मोटी केटीका आँखामा आँखा जुदाएर सोधेँ। हुन्छ, उसले भने। तिम्रो नम्बर कति हो? मेरो नाउँ थाहा छ? उल्टै प्रतिप्रश्न गर्न थाली। छैन, मैले भने। नाउँ नै थाहा नभएको मान्छेलाई नम्बर किन चाहियो? त्यसो भए पहिला नाउँ नै सोध्छु। मुसु मुसु हाँस्दै सोधेँ, के हो त तिम्रो नाउँ? भनिदेऊ न प्लिज। उसले भनी, मेरो नाम साया शाक्य हो। एकछिन सन्नाटा छायो हाम्रो परिवेशमा। म अवाक भएँ। के बोल्ने के बोल्ने भइरहेको थियो। मलाई के बोल्ने भनेर सोच्दा पनि सुझेन। मस्तिष्क निष्क्रिय झैँ भयो। भित्र त्यो नाउँ गुन्जिरह्यो, साया शाक्य, साया शाक्य। केही बेरपछि मेरो चेतनाले साया शाक्यलाई त्यो मोटीको आकृतिमा लगेर टाँस्न थाल्यो। केटीहरू खित्का छोडेर हाँस्न थाले। म पुरै अनिर्दिष्ट भएँ। के बोल्ने, के गर्ने, कसो गरौँ? कुहिरोमा अल्मलिएको काग झैँ दिशाहीन भएँ। मोटीले हाँसो कम गर्दै भनी, हेर हेर कस्तो बनाएको अनुहार। मलाई झन् लाज लाग्यो। मेरा गाला रन्किए। उसले फेरि भनी, तिम्रो हालत हेर्दा एकपल्ट सरी भन्न मन लाग्यो। किन? मैले सोधेँ। मेरो अनुहारमा आएको परिवर्तनले बोलीलाई पनि असर गर्न सक्ला कि भन्ने अनुमान फारू गरेर म बोल्दै थिएँ। उसलाई सोधेँ। उसले भनी, म साया शाक्य नभएकोमा। यसपटक ऊ हाँसिन। साइडका दुईटी केटी मुसु मुसु हाँसिरहे। मेरो नाउँ प्रतीक्षा केसी हो, उसले भनी। अलिक सिरियस नै भएर उसले जवाफ दिए। मलाई जिस्काइरहेकोमा अवशेष नै मानिरहेकी हुँदो हो सायद। अनि तुरुन्तै मन्द मुस्कान फ्याँकेर भनी, तर मोबाइल नम्बर चाहिँ दिन्न है। राम्रोसित नचिनी केटी मान्छेले आफ्नो मोबाइल नम्बर अरूलाई दिँदैनन्। मैले त रोल नम्बर पो सोधेको थिएँ। यसपालि मलाई हाँस्न मन लाग्यो, कारण मोटी मेरो प्रश्नमा एकपल्ट अल्झिएकी थिए। कम त मजा आइरहेको थिएन। रातो मुख लगाउने पालो अब त्यही मोटीको थियो। 20, उसले आफूलाई सम्हाल्दै भनी। 20, 21, 22 हो? किरणले तिनैजनातर्फ पालै पालो हेर्दै सोध्यो। तर उनीहरूको रोल नम्बर फरक फरक नै रहेछ। एउटीको 16 र अर्कीको 12 रोल नम्बर थियो। अनि साया शाक्य? प्रतीक्षाले भने, साया हाम्रै साथी हो, ब्याचलरसँगै पढेका हौँ। 3 दिन भयो ऊ आएकी छैन। थर्ड बेन्चमा बस्छे। भोलिबाट विचार गर्नु। आज नआएका केटीमध्ये भोलि जो थपिन्छ त्यो नै साया शाक्य हुनेछ। तत्कालै कक्षामा भएका सबै केटीहरूको अनुहार सम्झेँ। त्यस दिन उपस्थित भएका केटीहरू त झन् त्यहाँ उपलब्धै थिए। को उपस्थिति थिएन, को अनुपस्थिति छ, त्यो अनुहार कसै गरी पनि मैले सम्झन सकिनँ। त्यस दिन कक्षामा सबै केटीहरू हेरिसक्दा लाग्यो, सबै त उपस्थिति छन्, तर एकजनाको अनुपस्थिति थियो।
को हो त त्यो? आलु पराठा र चिया सिद्ध्याइसकेपछि केटीहरू उठ्न खोज्दै थिए। उठ्नुभन्दा अगाडि प्रतीक्षाले एकपल्ट सोधी, अनि तिमीहरूको नाउँ चाहिँ नभन्ने?
इन आँखों की मस्ती के आ।
हत्तनपत्त किरणले प्रतीक्षातर्फ हात अगाडि बढाउँदै भन्यो, म किरण भण्डारी। त्यसपछि पालैसँग उसले साइडका दुईजना केटीतर्फ हात लम्काउँदै भन्यो। प्रतीक्षाको देब्रेतर्फ बसेकी काली काली थिए। उसको नाउँ दिव्या जोशी रहेछ। अर्की अग्ली दुब्ली पातली, उसको नाम अनु पराजुली रहेछ। उसले आफ्नो परिचय दिइसकेपछि मैले तिनीहरूसित आफ्नो हात मिलाउँदै परिचय दिएँ। मेरो नाउँ हो अतीत शर्मा।